नमस्कार, शिवदर्शन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भएका छौँ। यति बेला भने हामी बुलेटको सोरुममा रहेका छौँ। भर्खरै नेपाल भित्रिएको हिमालयन 450 सीसीको बाइकको बारेमा यहाँहरूलाई पूर्ण रूपमा जानकारी दिनेछौँ। जानकारी दिनका लागि यहाँ सर हुनुहुन्छ। पहिला त उहाँलाई स्वागत गरौँ हाम्रो च्यानलमा। स्वागत छ सर।
धन्यवाद।
हजुरको नाम पनि भनिदिनु न,
मेरो नाम सुमन।
यो बाइकको बारेमा डिटेल रूपमा जानकारी गराइदिनु न।
यो तपाईँले देखिरहनु भएको बाइक रोयल इनफिल्डको हिमालयन 450 हो। यो चाहिँ ह्यान्डली ब्ल्याक कलरमा छ। यसको ट्याङ्की क्यापेसिटी 17 लिटर छ। यसको लिक्विड कुल इन्जिनमा छ। यो चाहिँ शेर्पा इन्जिन हो, अहिले लेटेस्ट आएको। अनि यसमा तपाईँको फ्रन्टमा 43 mm को सोवाको अपसाइड डाउन फर्क युज भएको छ भने पछाडिको सस्पेन्सन भनेको तपाईँको लिङ्केज मोनोसक छ। यसको व्हिल बेस अगाडिको तपाईँको 20 इन्चको छ भने तपाईँको पछाडिको व्हिल बेस तपाईँको 17 इन्चको छ। यो बाइकमा तपाईँले ड्युल च्यानल एबिएस पाउनुहुन्छ, जुन चाहिँ तपाईँले स्विचेबल छ, अन अफ गर्न मिल्छ। अनि यो बाइकमा तपाईँले स्पोक व्हिल पाउनुहुन्छ अगाडि पछाडि।
यसको ग्राउन्ड क्लियरेन्स कति रहेको छ?
यसको ग्राउन्ड क्लियरेन्स 230 mm छ, जुन चाहिँ अहिलेसम्मकै हाइएस्ट हो तपाईँको रोयल इनफिल्ड बाइकको सिरिजहरूमा।
अनि यो शेर्पा इन्जिन युज भएको छ भन्नुभयो, अरू बुलेटहरूमा र यसमा के फरक छ त इन्जिनमा?
यसमा नयाँ लेटेस्ट शेर्पा इन्जिन युज भएको छ, जसमा चाहिँ तपाईँको ओइल कुल सिस्टम छ, जसले गर्दा यो ओभरहिट हुँदैन। अनि यो 252 सीसीको बाइक भए पनि त्यति धेरै भाइब्रेसन फिल हुँदैन। तपाईँ लङ राइडमा कम्फर्टेबली चलाउन सक्नुहुन्छ। यसमा तपाईँलाई कुनै ह्यान्डलमा काहीँ तपाईँलाई भाइब्रेसन फिल हुँदैन। त्यस्तै तपाईँको यो सिटिङ पोस्चर नै एकदम कम्फर्टेबल छ, जसले गर्दा तपाईँको जुनसुकै रोड, जस्तै सिटी राइड होस् या हाइवे या अफ रोड, जहाँ पनि तपाईँलाई कम्फर्टेबल राइड दिन्छ।
यसको सिट हाइट कति छ त?
यसको सिट हाइट 825 mm छ, जुन चाहिँ एडजस्टेबल छ अनि तपाईँले बढाएर 845 mm सम्म गर्न सक्नुहुन्छ।
जस्तै अब लङ टुरको लागि कतिजनाहरूलाई अब कपडाहरू, ल्यापटपहरू, अब विभिन्न ग्याजेटहरू बोक्न पर्ने हुनसक्छ, त्यसको लागि प्यानियरहरू हाल्न मिल्छ कि मिल्दैन त्यसमा?
मिल्छ, यसमा प्यानियर हाल्न मिल्छ, पछाडि यहाँ हाल्न मिल्छ है। तपाईँ अफ रोड अन रोड जहाँ पनि जान सक्नुहुन्छ। यसको कर्ब वेट रहेको छ 196 अनि यसको क्यारिङ क्यापेसिटी भनेको 198 केजीसम्म यसले क्यारी गर्न सक्छ। यो बाइकमा तपाईँको डिजिटल कन्सोल मिटर युज भएको छ। त्यस्तै लाइटहरू अहिले सबै एलइडी युज भएको छ अगाडि पछाडि। तपाईँको यसको नयाँ कुरा के छ भन्दाखेरि तपाईँको ब्याक लाइट यही साइड लाइटमा छ यसमा, जुन चाहिँ अहिलेको नयाँ फिचर हो यसमा। यसमा अर्को एक्स्ट्रा फिचर भनेको तपाईँको चार्जिङ पोर्टको व्यवस्था छ, जसले गर्दा तपाईँ लङ टुरमा तपाईँको ब्याट्री ड्रेन हुने प्रब्लम आउँदैन। जुन चाहिँ अहिले फेरि यसमा लेटेस्ट भनेको टाइप सीवाला केबल युज हुन्छ चार्जिङ पोर्ट, जसले गर्दा तपाईँको लङ टुरमा समस्या आउँदैन। यो बाइकमा शेर्पा इन्जिन रहेको छ, जसले 14 न्युटन मिटरको टर्क जेनेरेट गर्छ भने पावर पनि 14 BHP power generate गर्छ। यस बाइकमा एफआई सिस्टम युज भएको छ, जसले गर्दा तपाईँको माइलेज अरूभन्दा धेरै दिन्छ। अहिले देखिरहनु भएको बाइक हिमालयन 450 हो, जुन चाहिँ यो टप भेरिएन्ट हो, जसको प्राइस रहेको छ 10,39,500। हामीमा यसको बेस भेरिएन्ट काजा ब्राउनमा नै अभाइलेबल छ, जसको प्राइस तपाईँको 9,89,500 छ। त्यस्तै साल्ट ब्लूमा पाउन सक्नुहुन्छ, जसको प्राइस रहेको छ 9,99,500।
यसको साउन्ड पनि सुनाइदिनु न।
ओके, हामी अब हिमालयन 450 क्यामेट व्हाइट हो यो चाहिँ, यसको साउन्ड सुनाउनु गइरहेछ।